नमस्कार and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरुसँग स्पेशल डार्क सर्कलको लागि चाहिँ भिडियोहरू मलाई धेरैले बनाउनुस् भनेर चाहिँ अनुरोध गर्नुभएको छ। सो आँखाको मुनि हुने कालो घेरा यानि कि डार्क सर्कल जुन बसेको हुन्छ यसलाई कसरी हजुरले निको बनाउन सक्नुहुन्छ यसको बारेमा भिडियो प्रस्तुत गर्दैछु। यदि यो भने जस्तै तरिकाले हजुरले 3 डेज गर्नुहुन्छ भने 3 डेजमा तपाईको डार्क सर्कल धेरै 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 जान्छ र एकै दिनमा हजुरलाई एकदमै राम्रो इफेक्टिभ रिजल्ट दिन्छ। डार्क सर्कल नर्मली आँखाको मुनि आउने कालो घेरालाई हामी बुझ्छौँ। यो विशेष गरेर आँखामा त्यत्तिकै आउँदैन, शरीरमा केही न केही समस्या छ है भनिसकेपछि डार्क सर्कल चाहिँ देखा पर्छ। लाइक अस्ति मेरो बेबी बिरामी भयो, 10-15 दिन मलाई स्ट्रेस भयो हैन, तनाव हुने बित्तिकै मेरो आँखाको मुनि कालो घेरा बसिहाल्यो, बस्छ। जब अत्यन्तै ज्यादा तनाव हुन्छ, मान्छे डिप्रेसनमा जान्छ, टेन्सन हुन्छ, इरिटेसन हुन्छ, तब आँखाको मुनि कालो घेरा यानि कि डार्क सर्कल बस्छ। अत्यन्तै ज्यादा औषधिहरू सेवन गरिरहनु भएको छ, हजुरले माइग्रेन, डिप्रेसनसँग रिलेटेड अनि पेटहरूसँग रिलेटेड औषधिहरू खाइरहनु भएको छ, धेरै एन्टिबायोटिक सेवन गर्नुभएको छ भने पनि हजुरलाई डार्क सर्कलको समस्या देखा पर्छ। कतिपय अवस्थामा यो जेनेटिक यानि कि वंशाणुगत गुण पनि हुन्छ, स्किन ड्राई हुने र डार्क सर्कलहरू बस्ने। तर यदि आँखाको मुनि कालो घेरा बसेको छ भने सम्झनुहोस् यहाँको शरीरमा केही न केही समस्या भएकै छ या त पानीको कमी भएको छ। पानीको कमीले विशेष त डार्क सर्कल आँखाको मुनि कालो घेरा बस्ने गर्छ। हामी पानी नै पिउँदैनौँ, पानी पिउनलाई कन्जुसाइ गर्छौँ भने आँखाको मुनि कालो घेरा अभियसली बस्छ। मैले फेस वास गरेको छु, यो फेसमा मैले अहिले केही पनि लगाएको छैन र म हजुरलाई यही फेसमा चाहिँ आजको यो भिडियो अप्लाई गरेर देखाउँदैछु। सबैभन्दा मेन कुरा, यदि हजुरको आँखाको मुनि कालो घेरा बसेको छ भने स्किनलाई 3-4 पटक दिनमा सफा गर्नुहोस्, तनाव रहित हुने प्रयास गर्नुहोस्, मेडिटेसन गर्ने प्रयास गर्नुहोस्। आँखा चिम्लेर 10 मिनट भए पनि आँखालाई शान्ति दिनुभयो, मेडिटेसन गर्नुभयो भने त्यो कालो घेरा बिस्तारै हराएर जान्छ। आजदेखि रुल्स बनाउनुहोस्, तिर्खा लागोस् या नलागोस् पानी खानुपर्छ भनेर सम्झिने बित्तिकै एक गिलास पानी पिइदिइहाल्नुहोस्। दिनमा तपाईँले नर्मली पनि 8 देखि 10 गिलास पानी पिउनुहोस्। पानी धेरै पिउनु पनि राम्रो होइन, पानी पिउँदै नपिउनु, थोरै पिउनु पनि राम्रो होइन। कमसेकम पनि तपाईँले दिनमा 8 देखि 10 गिलास पानी चाहिँ पिउनुपर्छ। यदि हजुरले 10 गिलास पानी पिउनुभयो र यो भिडियो पनि गर्नुभयो भने हजुरको डार्क सर्कलको समस्या धेरै हदसम्म निराकरण भएर जानेछ। सो आजको भिडियोमा म हजुरलाई डार्क सर्कल कसरी हटाउन सकिन्छ यसको बारेमा बताउँदैछु। एकदमै सजिलो छ किचनभित्रको यो रेमेडीले हजुरले सजिलै तरिकाले आफ्नो आँखाको मुनि रहेको कालो घेरालाई टाटा बाई बाई भन्न सक्नुहुन्छ। तर म फेरि पनि भन्दैछु, प्रशस्त मात्रामा पानी पिउनुहुन्न, जुस खानुहुन्न, पिउनुहुन्न र एकदमै धेरै चिल्लो, तारेको, भुटेको, पिरो, चटपटे, पानीपुरी, मसालेदार खानेकुराहरू मात्र खानुहुन्छ भने त्यसलाई हजुरले निराकरण गर्न सक्नुहुन्न। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ अस्ति मेरो जहाँ यहाँ ठोकिएको थियो, ठोकिएको कारणले चाहिँ अझैसम्म पनि यहाँ हेर्नुहोस्, या यो यता डार्क सर्कल भन्न त मिल्दैन, त्यसको त मैले उपाय गरेँ, निराकरण भयो, टेन्सन मुक्त भएपछि आफै निको हुँदै पनि गयो होइन। यो चाहिँ ठोकिएको निलो दाग रहेको छ। र एनिवे हजुरले जुन मैले भने डार्क सर्कलको कुरा, यसलाई चाहिँ हजुरले निराकरण गर्न सक्नुहुन्छ। आउनुहोस् भिडियोलाई सुरु गर्दैछु म। तर त्योभन्दा अगाडि प्रशस्त पानी पिउने र तनावरहित हुने कुरा चाहिँ हजुरले सम्झिनुपर्छ। र डार्क सर्कल आएको छ भने शरीरमा केही रोगहरू पनि आएको हुनसक्छ, केही रोग लागेको हुनसक्छ, हजुरले डाक्टर कहाँ गएर परामर्श लिनु पनि आवश्यक हुन्छ। डार्क सर्कलको लागि रामबाण औषधि सबैभन्दा राम्रो भनेको कुकुम्बर हो। काँक्रा एकदमै धेरै राम्रो हुन्छ। काँक्राले आँखालाई एकदमै रिल्याक्स पनि बनाउँछ, रिलिफ पनि गर्छ। हजुरहरूलाई मैले जुन ड्राई स्किनको लागि त्यस्तै गरेर रिङ्कलहरूको लागि मसाज गर्ने तरिकाहरू बताइरहेको हुन्छु, यसले पनि आँखालाई एकदमै धेरै आनन्द प्रदान पनि गर्छ है। त्यो कुरा पनि यहाँलाई म सम्झाउन चाहन्छु। काँक्रा त्यस्तै गरेर आलु र काँक्रा दुवै एकदमै राम्रो हुन्छ स्किनको लागि। यो दुइटै मैले युज गर्दिनँ, जस्ट देखाउनुको लागि मैले अघि कोरिसकेको छु। आलुलाई मैले यसरी ग्राइन्ड गरेको छु र यसलाई म एउटा बलमा चाहिँ राख्दैछु र यसको म रस निकाल्दैछु। सबभन्दा सुरुमा मैले पोट्याटो जुस, आलुको रस चाहिँ यसमा निकाल्दैछु। यसरी आलुलाई ग्राइन्ड गरेर यसको जुस निकाल्नु सबैभन्दा पहिले, र हजुरले पनि यसलाई यसरी चाहिँ निकाल्नुहोला। र यो आलुको जुस चाहिँ हामीले निकालेका छौँ। त्यस्तै गरेर अब म काँक्रालाई पनि मैले अघि नै ग्राइन्ड गरिसकेको छु। यसरी कोरेसोमा कोर्नुहोस् र यसको पनि हजुरले यसरी नै जुस निकालिदिनुहोस्, कुकुम्बरको जुस। यही काँक्राको रस निकाल्नुहोस्। काँक्राको रस अचारमा मिठो पनि हुँदैन हैन, र यो कोरेको काँक्रालाई अचार बनाइदिनुहोस्, एकदमै टेस्टी अचार पनि बन्छ। हजुरलाई अचार पनि भयो, अनुहार पनि राम्रो भयो हैन। र कुकुम्बर अनि त्यस्तै गरेर मैले यसलाई चाहिँ निकालिसकेको छु। र अब के गर्छौँ हामी, यो आलुको जुन रस छ, आलुको रस एक चम्चा हामी लिन्छौँ है। यसमा मैले ठ्याक्कै एक चम्चै छ, हेर्नुहोस्, यो एक चम्चा आलुको रस मैले यसमा लिएँ। त्यस्तै गरेर यसमा हामी मिक्स गरिदिन्छौँ एक चम्चा काँक्राको रस। एक चम्चा आलुको रस लाउनु भयो, एक चम्चा काँक्राको रस लगाउनुहोस्। यो भरिसके बेलुका सुत्ने बेलामा गर्नुहोस् है त, दुईटा स्टेपमा हजुरले गर्नुपर्छ, त्यही भएर सुत्ने बेलामा गर्नुहोस्। आलुको रस र काँक्राको रसलाई हामीले यसरी मिक्स गरिदिएका छौँ। अब यसमा हामी लगाइदिन्छौँ, हजुरले के लाउनुहोस् भने 1 टिस्पुन हनी लगाइदिनुहोस् हजुरले। यसमा मसँग हनी पनि यहाँ सिधिरहेको थियो, आधा चम्चा अथवा एक चम्चा कति मात्रामा बनाउँदै हुनुहुन्छ, यहाँ थोरै नै रहे पनि हजुरले यति 1 टिस्पुन जति हनी लगाइदिनुहोस्। र हनी लगाइदिइसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नुहोस्। यसमा हामीले मजाले यसलाई चाहिँ लगाएका छौँ, हेर्नुहोस् यो एकदमै राम्रो बन्छ। अब त्यसपछि हजुरले यसमा एलोभेरा जेल युज गर्नुहोस्। म नेचर्सको एलोभेरा जेल युज गर्छु, एकदमै राम्रो छ मार्केटमा, धेरै यसमा केमिकलहरू पनि छैन होइन, एकदमै राम्रो छ। हजुरले नेचर्स हेर्न सक्नुहुन्छ, नेचर्स कम्पनीको एलोभेरा जेल चाहिँ म युज गर्छु। र यसमा मैले लगाइदिएँ अब हाफ टिस्पुन एलोभेराको जेल र यसलाई हजुरले राम्रोसँग चाहिँ मिक्स गरिदिनुहोस् यसरी। र यो मिक्स भयो। अब सबैभन्दा हजुरले के गर्नुहोस् भने एउटामा अलिकति मुल्तानी माटो लिनुहोस् है। यसलाई यो बटुकामा भिन्दै मिक्स गर्नुभएको छ, यसलाई नचलाउनुहोस्। एउटा भाँडोमा अलिकति, एउटा बलमा चाहिँ हजुरले मुल्तानीको माटो लिनुहोस्। यो जुन मुल्तानीको माटो छ यसैमा जुन हजुरले बनाएको पेस्ट छ यो आधी लगाइदिनुहोस्, आधी चाहिँ राख्नुहोस्। आधी मुल्तानीको माटोमा हजुरले यो पेस्टलाई लगाइदिन्छ। यसलाई हजुरले होल फेसमा युज गरे पनि हुन्छ है। मुल्तानी माटोमा हजुरले जुन अहिले बनाएको छ आलुको रस, काँक्राको रस, एलोभेरा जेल र हनी हालेर त्यो आधी त्यहाँ राख्नुहोस्, आधी चाहिँ यसलाई यसरी लगाइदिनुहोस् हो। हेर्नुहोस् हामीसँग दुइटै कुरा छ है यहाँ। यसलाई हामी 3 स्टेपमा गर्छौँ। यति गर्नुभयो भने हजुरको डार्क सर्कलको जुन समस्या छ एकै दिनमा हजुरको धेरै हदसम्म ठिक हुन्छ। तर अब भित्र शरीरमा रोग लागेकोले डार्क सर्कल आएको छ भने त बाहिरै मात्र सफा गरेर त जाँदैन नि त, हो कि नै भन्नुहोस् त। पानी पिउनु पर्यो, के रोग लागेको छ, के कारणले भएको छ त्यसलाई पनि पत्ता लगाउनु पर्यो, हजुरले त्यो पनि गर्नुपर्छ है। र अब यो हाम्रो रेडी भएको छ। यसलाई अब के गर्नुहोस् त, मैले भर्खरै फेस वास गरेको छु। जहिले पनि क्लिन्जिङहरू गर्नुभन्दा हजुरले अगाडि चाहिँ फेस वास गर्नुपर्छ। र अब यसले हजुरले सुरुमा जुन क्रिम छ, क्रिम बनाएको छौँ हामीले काँक्राको, आलुको रसको, एलोभेरा जेलको र हनीको जुन क्रिम बनाएको छौँ त्यसले चाहिँ यहाँ मजाले चाहिँ यसरी मसाज गरिदिनुहोस्। हजुरले होल फेसमा गर्दै पनि हुन्छ है। यसरी मजाले चाहिँ मसाज गरिदिनुहोस्। जुन कालो घेरा भएको ठाउँ छ त्यहाँ चाहिँ यसरी मसाज गरिदिनुहोस्, अथवा यसले होल फेसमा गरे पनि हुन्छ। विशेष गरेर अब डार्क सर्कलको लागि गर्दैछौँ त आँखाको मुनि गरिदिनुहोस् होइन। र हजुरले यसरी विशेष गरेर आँखामा मजाले चाहिँ यसरी गरिदिनुहोस्। लगभग यसले हजुरले 2 देखि 3 मिनट मसाज गर्नुहोस् र यसलाई 10 मिनट यतिकै स्किनमा रहन दिनुहोस्। यसरी आँखाको मुनि जुन मसाज गर्नुहुन्छ यसरी गरिसकेपछि यसलाई चाहिँ 10 मिनटसम्म यतिकै रहन दिनुहोस्। जुन यसरी मसाज गरिसकेपछि आफ्टर 10 मिनट्स यसलाई हजुरले 10 मिनट पछाडि यसरी मसाज गरेको 10 मिनट पछाडि यसैमाथि हजुरले यो प्याक जुन छ यसलाई रहन दिनुहोस्, आँखाकै मुनि रहन दिनुहोस्। जुन प्याक हजुरले बनाउनु भएको छ त्यसलाई बिस्तारै आँखाको मुनि यसरी लगाइदिनुहोस्। यसरी आँखाको मुनि चाहिँ हजुरले मजाले यसरी चाहिँ लगाइदिनुहोस् है डार्क सर्कल एरियामा, अथवा यसलाई होल फेसमा लाउनु भयो भने पनि हुन्छ। अनुहारलाई पनि एकदमै धेरै सफा गर्छ, यसले राम्रो गर्छ।
मुल्तानी माटोमा हामीले एलोभेरा जेल, आलुको रस, हनी र काँक्राको रस मिसाएर यो पेस्ट बनाएका छौँ। मुल्तानी माटो आँखाको डार्क सर्कलको लागि एकदमै धेरै राम्रो हो है। र हजुरले यसरी यसलाई चाहिँ लगाइदिनुहोस् र यसलाई 20 मिनटदेखि 25 मिनट, आधा घन्टा कति टाइम हुन्छ हजुरसँग, यसलाई सुकुन्जेलसम्म चाहिँ छोडिदिनुहोस्। यसरी लगाएर यसलाई सुकुन्जेलसम्म हजुरले छोडिदिनुहोस्। यो मैले होल फेसमा लगाइदिएँ है। र यसरी लगाएर चाहिँ हजुरले छोडिदिनुहोस्। अनि छोडिदिइसकिसकेपछि चाहिँ के गर्नुहोस् भने यसलाई जुन सुकिसक्छ, सुकिसकेपछि भिटामिन ई को क्याप्सुल लिनुहोस् एउटा है। भिटामिन ई को क्याप्सुल लिनुहोस् र अलिकति एलोभेरा जेल मिक्स गरिदिनुहोस्। अब मैले यो सुकुन्जेल हजुरलाई देखाइनँ। भिटामिन ई को क्याप्सुल एउटा लिनुहोस् हैन, त्यसमा अलिकति एलोभेरा जेल मिक्स गरिदिनुहोस्। यसलाई धुनुहोस् है बेलुका 25 मिनट आधा घन्टा पछाडि यसलाई सनक्कसँगले सफासँग धुनुहोस्। धोइसकेपछि भिटामिन ई को क्याप्सुल मजाले मुख पुस्नुहोस्, अनुहार सुक्खा भएपछि भिटामिन ई को क्याप्सुल र एलोभेरा जेल दुइटै मिक्स गरेर आँखाको डार्क सर्कलमा मजाले लगाइदिनुहोस्, मजाले लगाइदिनुहोस् र मसाज गर्नुहोस् रिल्याक्ससँग 10 देखि 15 पटकसम्म यसरी मसाज गर्नुहोस्। 20-25 पल्टसम्म गरे पनि हुन्छ। यसरी मसाज गरिसकेपछि हजुरले त्यसलाई रातभरि तपाईँको डार्क सर्कल एरियामै रहन दिनुहोस्। यसले तपाईँको डार्क सर्कललाई 3 डेजमा 50% कम गर्छ। ट्राई गर्नुहोस्। तर के कारण डार्क सर्कल आएको छ त, तपाईँलाई पानीको कमी भएको छ कि केही रोग लागेको छ कि, त्यसलाई पत्ता लगाएर त्यसलाई पनि निराकरण गर्ने प्रयास गर्नुहोस्। तपाईँलाई तनावको कारण पानी कम भएर अथवा शरीरमा कुनै रोगहरू लागेर औषधिहरू सेवन गरेर डार्क सर्कल आउन सक्छ। बाहिरी ट्रिटमेन्ट यो गर्नुहोस्, इनसाइड ट्रिटमेन्ट तपाईँ आफू गर्नुहोस्। 100% तपाईँको डार्क सर्कल कम हुनेछ। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। याद गर्नुहोस्, सबैभन्दा सुरुमा एलोभेरा जेल, आलुको रस, त्यस्तै गरेर काँक्राको रस र हनीले मसाज गर्नुहोस् 10 मिनट। 10 मिनट पछाडि त्यसैमाथि हजुरले त्यही बनाएको प्याकमा, त्यही क्रिममा चाहिँ अलिकति मुल्तानी माटो हालेर त्यसैलाई प्याक बनाएर यसरी लगाउनुहोस्। लगाएको 25 मिनटपछि यसलाई वास गर्नुहोस्, एउटा सुक्खा कपडाले अनुहार पुस्नुहोस् र भिटामिन ई को तेल हैन, भिटामिन ई को क्याप्सुल र अलिकति एलोभेरा जेल मिक्स गरेर आँखाको डार्क सर्कल एरियामा लगाएर सुत्नुहोस्। यसले तपाईँको 100% डार्क सर्कललाई ठिक गर्नेछ। Thanks for watching. आफ्नो ख्याल गर्नुहोला। फेरि भेटौँला। Bye bye.